प्रिपेयर चाहिँ हुनुपर्छ हैन। जस्तो हामीले कुनै पनि कार्यक्रम गर्दा एम्बुलेन्स त स्ट्यान्ड बाई राख्छौँ नि, त्यसको मतलब मान्छे बिरामी होस्, मान्छे ढलोस् लडोस् भनेर होइन कि भयो भने लाई तयारीको हिसाबले तयारी चाहिँ गरिराख्नुपर्छ। यो गल्छीमा मात्रै होइन हैन, सबै हाइवेमै चाहिन्छ नि, हाइवे रेस्क्यु चाहिन्छ, त्यहाँ क्विक रेस्क्यु चाहिने मेडिकल टिमदेखि लिएर यो पहिरोको सबै ठाउँमा चाहिन्छ भनेपछि यो गल्छीमा पनि नचाहिने होइन, त्यो त चाहियो। जस्तै भर्खर उहाँ दाइले भन्नुभयो जस्तै अब यहाँ कतिवटा ढुङ्गा पछि झऱ्यो त होइन, त्यो पछि झरेका ढुङ्गाहरूलाई हटाउनलाई चाहिँ आपत्ति भएन, तर नयाँ पहाड फोर्ने, ब्लास्ट गर्ने, यो गर्ने ऊ गर्ने गर्दा हतारमा हामीले गरेर फेरि फुर्सदमा पस्ताउन नपरोस् होइन। हतारमा अब चाहिने पहाड फोर्ने, फुर्सदमा पस्ताउन नपरोस्। तर के भन्दाखेरि अब कति पानी बगिरहेछ, कति छ त, त्यो अनुसारले अब जस्तो एउटा अस्ति एउटा कन्सेप्ट पनि आइरहेको थियो, कतैबाट चाहिने टनल खनेर फ्लड मात्रै कन्ट्रोल गर्ने, बाढी आएको बेलालाई मात्रै टनेलबाट छिराउने कि भन्ने कुराहरू छ होइन। वैकल्पिक चिजहरूमा जानु पर्ला। र जुन किसिमले बसाइ सरेर यो एउटा बाढी आउनुको मुख्य कारण के हो त भन्दाखेरि समाधानको दिशामा जाँदाखेरि यसको कज कारण केमा पनि जानु पर्यो। कारणमा मुख्यतः अनियन्त्रित बसाइसराई नै हो। यो स्वनिगः, यो काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ यल, खोपमा अनियन्त्रित बसाइसराई भएको छ। त्यसैले मैले खोला मापदण्ड होइन, वास्तवमा बसाइसराई मापदण्ड चाहिँ बनाउनु पर्छ भनेको छु। अब त्यो भन्दाखेरि काठमाडौँ तेरो मात्र हो र तेरो बाउको मात्रै हो र होइन भनेर चाहिँ भन्नेहरू पनि धेरै छ, तर मापदण्ड त हुनु पर्यो। अब जुन किसिमले भएका पोखरीहरू अतिक्रमण छ, अब यही असार 19 गते, सायद 19 गते छ, छायादेवी कम्प्लेक्सको पेशी छ। हेर्नुहोस् पोखरी होइन, त्यो पोखरी झन्डै 26 रोपनीको पोखरी पुरै चाहिने क्याप्चर भएर गएको छ। त्यस्तो पोखरी त कैयौँ छ, ललितपुरमा कति पोखरीहरू अतिक्रमण भएर बिल्डिङ भएको छ भनेपछि त्यो पोखरीहरू मात्रै भएको भए पनि यो बाढीहरू नियन्त्रण हुन्थ्यो नि त। अब पहिला पहिला खेत थियो, जस्तो के त भन्दा खेत त दिनदिनै कम हुँदै गएको छ, ओपन स्पेस माटो त जहिले कम भएको छ, हामीलाई फेरि माटै मन नपर्ने, ढलान गरिहाल्नु पर्ने। अनि पालिका, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि के त भन्दा पुँजीगत खर्च बढाउनु पर्ने, पुँजीगत खर्च बढेन, बेरुजु बढ्यो भन्न उहाँहरूलाई बेरुजु घटाउनु पर्ने, पुँजीगत खर्च बढाउनु पर्ने जसरी हुन्छ। अनि के त भन्दाखेरि ढलान गर्दाखेरि बढी खर्च हुन्छ, पैसा खर्च गर्नुपर्ने, भएकै ब्लक उकाएर राख्नु पर्ने। अब इँटा ओछ्याएदेखि त्यो इँटाले पनि कति सिप भएर जान्थ्यो पानी होइन, सोसिएर जान्थ्यो, इँटाले त पानी तान्थ्यो। अब होइन, त्यहाँ ढलानै गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरूको ढलान गर्नेको एउटै मात्र कारण के हो भन्दा बजेट धेरै खर्च हुन्छ। धेरै खर्च भएपछि 1 करोड खर्च हुँदाखेरि 1% आयो भने 1 लाख भयो। अब 1 लाख मात्रै खर्च गर्दाखेरि त 1% आयो भने 1000 हुन्छ, के गर्ने? उहाँलाई चाहिँ त्यो पर्सेन्टेजको खेल पनि हो। यसरी ढलान बढ्ने, माटो भनेकै मन नपर्ने, माटोलाई फोहोर ठान्ने भएर पनि यो समस्या आएको हो। माटो फोहोर होइन, माटो त हाम्रो जिन्दगी हो। यो कुराहरू बिर्सेर गएको छ। अनि खोला साँघुरो पार्ने कामहरू भइरहेछ होइन। अब त्यो उच्च स्तरीय अधिकार सम्पन्न बागमती एकीकृत बागमती सभ्यता विकास समिति भन्नेले एडिबीको पैसा ल्याएर, लोन ल्याएर, सबै ग्रान्टेड होइन, त्यो सफ्ट लोन भनिया छ होइन, अब ब्याजदर कति छ थाहा छैन, त्यो लोनको थाप्लो त हाम्रै टाउकोमा पर्छ। अब पर हेड झन्डै 70,000 रुपियाँ एउटा व्यक्तिको जन्मिने बित्तिकै ऋणको थाप्लो भइसक्यो, ल्याएर बागमती साँघुरो बनाइया छ। अनि साँघुरो बनाएपछि त त्यो पानी फ्लो त हुन पाएन, डुबान त्यो कारणले पनि भएको छ। अब तपाईँहरूले हेर्न जानुहोस्, पहिला पहिला जुन हाम्रा बाजे बराजुले जुन टुङ्गा भन्छ, जुन भगारी भन्छ, त्यो भगारी, त्यसपछि त्यो सिँढी, अनि सिँढीको बिचबिचमा पनि यसो ढुङ्गा राखिराखे त त्यो वेभ कन्ट्रोल गर्नलाई, त्यो बाढीको वेभलाई चाहिँ नि न्युट्रलाइजेसन गर्न, त्यसको शक्ति कम गर्नलाई त्यो किसिमको आर्किटेक्ट, त्यो किसिमको डिजाइन गरेर हो नि। तर हामी कहाँ त अब के त भन्दाखेरि अब रविन्द्र मिश्रजी जस्तै विदेशमा पढेर आएकोलाई मात्रै विज्ञ ठान्ने, विदेशमा पढेर आएकोलाई मात्रै योग्य ठान्ने, नेवाहरू त के त भन्दा घरभाडा खाने, जग्गा बेचेर खानेमा पुऱ्याइयो क्या। किन भन्दा त्यो विदेशबाट पढेर आएकोलाई मात्रै विज्ञ ठान्दाखेरि आएको बाढी हो यो समस्या त्यो भएर आएको हो। रैथाने सिप, रैथाने ज्ञान, इन्डिजिनियस नलेज, इन्डिजिनियस स्किललाई सरकार आफैले मारिराखेको कारणले नेपाल यो अवस्थामा पुगेको। नेपाल देशै यो खोलाको बाढी मात्र होइन है, अर्थतन्त्र हामी गरिबी हुनु, हामी ऋणमा डुब्नुको कारणै यही हो, यो बाढीमा मात्रै होइन। भनेपछि त्यो चिजहरू लागू गरेन, त्यो सिप भएका मान्छेहरूलाई त योग्य नै ठानिएन, जसले यो बाढी नियन्त्रण गर्ने। अब धेरै मान्छे जीवित पनि छैन होला, किनभने जब काम हुँदैन, जब त्यो हुँदैन, पुस्तान्तरण हुँदैन। र त्यसैले मैले स्थानीय सरकारले कमसेकम त्यो ब्युटी पार्लर र केक बनाउने, जुत्ता बनाउने मात्र तालिम नदेऊ, त्यस्तो स्किलहरूलाई बचाउन भए पनि, प्रिजर्भ गर्न भए पनि होइन, त्यो स्किलहरू बचाउन भए पनि त्यो स्किल सम्बन्धी तालिम देऊ, ताकि उसले कामै नभए पनि त्यो स्किलहरू बचाउने भत्ता दिएर युवाहरूलाई त्यो स्किल हस्तान्तरण गरौँ होइन भनेर आवाज उठाइरहेको कारण पनि यही कारणले हो। यो बाढी नियन्त्रणको कुराहरू पनि मलाई भन्दा बढी त मेरो हजुरबाउलाई थाहा हुन्थ्यो होला नि त। अब हजुरबाउ त बितेर जानुभयो, जसले यो सबै कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो। भनेपछि यो चिजहरूमा पनि ध्यान दिनु पर्यो। अब खोला सरसफाइ चाहिँ गर्नुपर्छ। अब सरसफाइ गर्नुपर्छ भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले हिजो गरेर देखाएको थिएँ, त्यो कालो पुल पचली टेकुनी र साइड साइडमा जमेको माटो लगेर बिचमा राखिरहेको थियो के। अब त्यो त बगेरै आउने होला नि त। भनेपछि हेर्दाखेरि सफा त भयो, पैसा पनि खर्च भयो, डोजर चलाउँदाखेरि डिजल पनि पक्कै जलिहाल्यो, पैसा खर्च भइहाल्यो होइन। अब त्यसमा उहाँहरूले कमिसन खायो भन्नलाई चाहिँ होइन है, फेरि त्यस्तो भन्नु हुँदैन, प्रमाण नभइकन त्यस्तो बोल्न हुँदैन है। मैले भन्छु फेरि, त्यो खोलामा डोजर चलाएर सफा गरे जस्तो गर्यो, कमिसन खानलाई यिनीहरू पैसा खानलाई भनेर चाहिँ म भन्दिनँ, त्यो भन्दिनँ फेरि है, त्यसको लागि होइन। तर गरेको काम मिलेन। कमसेकम बरु 5 ट्रक भए पनि फालेको 5 ट्रक त फालियो भने नि लगेर बिचमा राख्यो, अलिअलि फाले जस्तो गरिदिएर त्यहाँ त्यो शान्ति विहार गुसिङकालको अगाडि लगेर जम्मा गरिदिइरहेछ होइन। अब फाले जस्तो मात्र गरिदिइरहेछ, हेर्दाखेरि गरे जस्तो देखियो, तर त्यो माटो आएर त कहीँ फेरि ब्लक हुने नै होला। र 2047 सालमा कोपुन्डोलको पुल, कोपुन्डोलमा त्यो बेलामा पुरानो रातो पुल थियो, फलामको पुल, र उतापट्टिको अहिलेको जुन एक्जिस्टिङ पुल थियो, त्यो एक्जिस्टिङ पुल भाँसिएपछि यहाँ खोलामा बालुवाहरू निकाल्न चाहिँ बन्द गरे। निजी सम्पत्ति जनताको निजी सम्पत्ति नै हुनुपर्छ। र खोला मापदण्डको विरोध पनि मैले यही कारणले गरेर हो। खोला मापदण्ड लगाउँदैमा त्यो खोला मापदण्ड भने 40 मिटर लगाउँदैमा बाढी नियन्त्रण हुनेवाला छैन, बाढी नियन्त्रण हुनेवाला छैन। र के त भन्दाखेरि त्यो हरित क्षेत्र कायम गर्ने भन्ने कुरा चाहिँ के त भन्दाखेरि डेभलप कन्ट्री यहाँनिर आउँछ प्रो पब्लिक, प्रो पब्लिक कहाँबाट सञ्चालित, के सञ्चालित होइन, मुद्दा राख्नेहरू कहाँबाट, डाक्टर माननीय सम्माननीय न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईज्यूले यो को कोसँग छलफल गरेर निर्णय गर्नुभयो, कहाँ कहाँसम्म लिङ्क छ भन्ने कुरा कहाँ आउँछ भन्दा डेभलप कन्ट्री भन्ने, विकसित देश भन्नेहरूले चरम होइन चाहिँ रिसोर्सेसहरू युज गर्ने होइन। अनि के त भन्दा नेपाल जस्तो देशलाई चाहिँ हरित क्षेत्र बढाउन प्रेसर दिने, अलिअलि पैसा दिएर अलिअलि ऋण दिने, अलिअलि नेतालाई दिने, वन मन्त्रीलाई अब के गर्छ कसो गर्छ नभनौँ, आफै वन मन्त्री बनेपछि थाहा होला होइन। त्यही अभियानमा पनि छु म, अब आफै वन मन्त्री बन्ने अनि थाहा पाउने के हो यो चक्कर, नेपालमा हरित क्षेत्र बढाउने चक्कर के त भन्दा अनि उनीहरूलाई चाहियो अक्सिजन त चाहिन्छ। नेपालको रुखले दिएको अक्सिजन हामीले बाँधेर त राख्दैन, नेपालीले मात्रै होइन, त्यो उनीहरूकोमा पनि पुग्छ, पृथ्वी त घुमिराख्छ। भनेपछि यो चक्करहरू पनि छ है। यो अहिले मापदण्ड कायम हुनुमा अन्तर्राष्ट्रिय रूपमा तिनीहरू समेतको मोबिलाइज छ भनेपछि के त भन्दा यहाँको बाढी नियन्त्रण गर्नुभन्दा पनि त्यो कार्बन उत्सर्जन भनेर जुन ग्लोबल वार्मिङदेखिको कुरा छ त्यो चिजहरू जोडिया छ। त्यसैले यो खोला मापदण्ड लगाएर नियन्त्रण हुनलाई त्यो 21 सालमा भएका खोला सबै जत्रो हो त्यत्रै खोला बनाएर लानु पर्यो। नसके पनि ठिक छ, 75% त बनाउनु पर्यो। ल 75 नभए पनि 21 सालमा भएको 50% त खोला हुनु पर्यो नि, 10% 20% 25%मा झारेर त भएन, त्यो नियन्त्रण हुनु पर्यो। र यो गल्छी फोड्न हतार गरेर, हतारमा फोडेर, हतारमा ब्लास्टिङ गरेर फुर्सदमा पस्ताउनु हुँदैन। यसको लागि यहाँका स्थानीय जसले देखाएको छ, अझ हाम्रो जति बढी पाको उमेर भएका छ उहाँहरू चाहिँ छ, अब यहाँ त्यति मैले पाको उमेर देखिनँ, उहाँहरू र एक्सपर्ट जसले पढेको छ, विज्ञता हासिल गरेको छ। वास्तवमा म यहाँ आज बोल्न भनेर चाहिँ आएकै होइन, अब तै पनि आइसकेपछि बोल्नु भनेर बोलिदिएँ, बोल्न होइन, म त्यो कुराहरू सुन्न आएको, पक्ष र विपक्षको के त म आफै पनि डिसिजन गर्न नसकेको अवस्था हो, म आफै दुविधामा भइरहेको अवस्था के, किन के गर्ने त, बेटर त गर्ने, अब बेटर गर्ने चाहना र हुटहुटी हुँदैमा वात्त हुँदै त फेरि बालेन शाह जस्तो देखिएला, उसले ट्राई त राम्रै गरिराखेको हो, he wants to do better, राम्रै काम गर्नु खोजेको हो, तर तरिका नमिला जस्तो होला। सुन्नलाई आएको, तैपनि बोल्ने मौका दिनुभयो, हस् धन्यवाद, शुभ।
धेरै धन्यवाद राजाराम कर्मचारीलाई, पछि आउनुभयो, धेरै राम्रो पनि कुरा सुनाउनु भयो, त्यसको निम्ति पनि धन्यवाद। अब हामी अन्तिम वक्ता लिनेछौँ है, हाम्रो रामबाला महर्जन जो हुनुहुन्छ उहाँलाई आफ्नो छोटो मन्तव्यको साथ अनि हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ।
धन्यवाद नारायणजीलाई। मेरो नाम रामभोला महर्जन हो। म किर्तिपुर पाङ्गा वडा नम्बर 5 मा बस्छु। आज यो जुन सार्वजनिक सुनवाई जुन भइरहेको छ यो अति महत्त्वपूर्ण सुनवाई हो। किर्तिपुरवासीले मात्र होइन कि नेपालवासीहरू सबैले पनि बुझ्नुपर्ने हो। किन भन्दाखेरि नेपाल शब्द नै काठमाडौँबाट सुरु भएको, नेपाल शब्द नै यो गल्छीबाट सुरु भएको हो। किन भन्दाखेरि यो गल्छीबाट जब पानी गयो त्यसपछि त्यो ठाउँमा बस्ती बस्यो, त्यसपछि त्यसको नाम नेपाल हुनुभयो। अब यो नेपाल भएको शब्दलाई, नेपाल बस्तीको सुरुवात भएको बस्तीलाई कसरी किन कहाँ कसरी भयो भनेको त्यो आफ्नो ठाउँमा छ। यो परापूर्वकालदेखि चलिरहेको यो गल्छी। अब गल्छीमा के यहाँ सुनवाई लेखिरहेको छ भने बागमती नदी मञ्जुश्री गल्छीको नदी प्रवाह विषय होइन, यो शीर्षकै मिल्दैन। किन भन्दाखेरि गल्छीलाई के व्यवस्थापन लेख्नुपर्ने व्यवस्थापन भयो। किन भन्दाखेरि पोहोर साल पनि बाढी आयो, त्योभन्दा अगाडि पनि बाढी आयो, बाढी आएको आएको छ, हरेक वर्ष बाढी आउँछ। बाढीलाई कसैले रोक्न सक्दैन, त्यसलाई व्यवस्थापन मात्र गर्ने हो। कसरी व्यवस्थापन गर्नुपर्ने हो, कसरी हामीले घर जग्गा डुबान यो क्षेत्र बचाउने हो। यो चाहिँ केही कुरा नगरिकन विषयवस्तुलाई नै अन्त मोडेर अर्कै ठाउँमा गइरहेको हुन्छ। सबभन्दा ठुलो के हुन्छ भन्दा हामीले विषयवस्तुलाई टार्गेट गर्नुपर्छ। विषयवस्तु नै यो गलत हो। अब के गर्नुपर्छ भन्दाखेरि पोहोर साल यो जलविनायकको सिँढी बगाएर लगेको तपाईँ हामी सबैलाई थाहा छ। त्यो कसरी बगायो? त्यस्तै साउन भादरमा भेल आयो बगायो। यो भेल आउने त हरेक वर्ष बढेर जान्छ, घटेर जाँदैन। त्यसलाई के गर्नुपर्छ? रोकथाम गर्नुपर्ने हुन्छ। यो अहिले चाहिँ के हुन्छ भने ढुङ्गा झिक्ने भन्ने कुरा आइरहेछ। ढुङ्गा झिक्ने एकदम गलत। किन ढुङ्गा झिक्ने गलत छ भन्दाखेरि गाडीमा ब्रेक झिक्यो भने के हुन्छ? यो गाडीको लागि ब्रेक झिक्ने कुरा गर्नुहुन्छ। गाडीलाई ब्रेक राख्ने भनेको ब्रेकलाई चाहिँ एकदम राम्रो। यो ढुङ्गाहरूको चाहिँ यो जुन प्रवाहलाई ब्रेक जस्तै तलको गाउँहरू पनि छ नि, जुन बाढी आएपछि तलको यो ढुङ्गा झिक्ने बित्तिकै के हुन्छ? त्यसको फोर्स बढी हुन्छ। फोर्स गरेपछि यहाँ अगाडिको जुन तपाईँहरूले हेर्नुहोस् त्यहाँ पहिरो गइरहेछ, त्यो पहिरो गएपछि त्यसको माथि बस्ती छ। यहाँ जलविनायक छ, जलविनायक पोहोर साल जुन स्टेप जुन त्यो स्टेपहरू भड्कायो भने पछि त्यसको घर भड्किन्छ, त्यसपछि जलविनायक भड्किन्छ। त्यतातिर कसैको ध्यान गएको छैन। ध्यान गएको छ बाहिरबाट आउने माइग्रेनवालाको घर बचाउने रे। हाम्रो चाहिँ के सम्पदा बचाउनु पर्दैन? सम्पदा ठुलो छ कि त्यहाँ माइग्रेट भएर बस्न आउनेको बस्ती ठुलो कुरा हो। उहाँहरूलाई के छ भन्दाखेरि खोला नदी घर बनाउने रे, अनि बाटो साटो केही नहेरिकन त्यो नदीलाई चाहिँ रिटेलिङ वाल राखेर लेफ्ट राइट चाहिँ बाटो बनाउने रे, अनि पहिरो आएर बाढी आएर आउँछ नि, त्यहाँ नआए कहाँ आउँछ? जहिले पनि तिनीहरूको त हेर्नुहोस्, हिजो अस्ति पोहोर साल 1.5 तल्ला मात्र आएको छ बाढी, अब आउँछ अर्को वर्षमा 3 तल्ला बाढी आउँछ। त्यसमा चाहिँ उहाँहरूले हेर्ने कि नहेर्ने, उहाँहरूले विचार गर्ने कि नगर्ने, किनभने त्यो हामीले गरेको भने यो प्रकृतिले दिएको हो। प्रकृतिलाई कसैले रोक्न सक्छ? रोक्न सक्दैन। त्यसलाई हामीले रोकथाम गर्न सक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छ। व्यवस्थापन पनि यतिसम्म आउँछ भने पहिला नै आकलन गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो। त्यसलाई चाहिँ कतै नहेरिकन उहाँहरूले कहाँ कहाँ के के भन्छ, अब के हुन्छ भन्दा जसको पावर छ उसले जे जे गरे पनि हुन्छ, देशी बेचे पनि हुन्छ, गाउँै बेचे पनि हुन्छ। यो यही भइरहेछ, देशी बेच्ने, गाउँै बेच्ने, डुबानमा पराउने, दुःख दिने, यो होइन। समयमै विचार गर्नुहोस्। यस्तो चाहिँ बाढी पहिरो आएर डुबानमा नपर्ने समयमै विचार गर्नुपर्छ। यो जुन अहिले गरिरहेको यो सरासर उल्टो हो, यो राम्रो होइन, यो उल्टो भयो। किन भन्दाखेरि कस्तो के गर्नुपर्ने, कस्तो गर्नुपर्ने त्यतातिर ध्यान नदिकन उल्टोतिर लागेपछि दुःख त तपाईँहरूले पाउने हो। त्यही कारण यसलाई हामीले जोरदार विरोध गर्नुपर्छ, विषयवस्तु सच्याउनुपर्छ। 6 नम्बर वडा अध्यक्षले जुन सिफारिस दिनुभयो त्यो सरासर झुटो हो। किन भन्दा सिफारिस चाहिँ दिँदाखेरि हेर्नु पर्दैन, त्यसै वडा अध्यक्षले मन परी गर्न पाउँछ, दिनु मिल्छ मिल्दैन सोच्नु परेन। हामीले सिफारिस दिनु गयो भने तपाईँको बाउको नाम के, आमाको नाम के, 3 पुस्ता के, सबै बुझ्छ। तर यस्तो चाहिँ दिँदाखेरि कसैलाई नबुझ्ने सिफारिस दिने यो राम्रो भएर। त्यही कारण हामीले के बुझ्नुपर्छ, यसलाई चाहिँ व्यवस्थापन गर्दा हामी आजदेखि होइन भोलिदेखि होइन, जहिले पनि हामी के हुन्छ भन्दाखेरि एकदम मेहनतको साथ यसलाई चाहिँ सुझबुझको साथ चाहिँ हामीले अध्ययन गर्नुपर्छ भन्दै मेरो दुई शब्द यही पुरा गर्छु। धन्यवाद।
धन्यवाद छ रामलाल महर्जनजीलाई पनि। आजको जनताको जनसुनवाई कार्यक्रम हामी अन्तिममा पुग्यौँ र आज यो जनसुनवाईमा जनताको कुरा नगरपालिकाको सुनवाईमा राख्नु नपाए पनि जनताको जनसुनवाईमा राख्नु पाउनुभयो। त्यसको निमित्त म सुनवाईमा भाग लिनुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजनीतिक रूपले नेपाल मजदुर किसान पार्टी किर्तिपुर नगर समितिले विज्ञप्ति, काठमाडौँ ललितपुर महानगरपालिकाले विज्ञप्ति निकालेको छ अनि एमालेको विज्ञप्ति यहाँ वाचन गरेको छ, युवा डेको विज्ञप्ति विरोधमा विज्ञप्ति जारी गरेको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनमा हुने जनताको जनसुनवाई कार्यक्रममा पनि सरिक हुन म अनुरोध गर्दै आजको यो सुनवाई कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु र विशेष गरी यहाँ पत्रकार ज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यही सम्पन्न हुन्छ र टेन्टको व्यवस्था गरिदिनु हुने हाम्रा क्याटरिङका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते, ज्वजलपा, अभिवादन।